हेलो, पार्टी अध्यक्षज्यू, अनि कोठा भाडा नतिर्नु भएको त 2 वर्ष भइसकेछ त।
भन्नुहोस्। मैले त चिनिनँ त।
चिनजान बिस्तारै गरौँ होला कि, त्यो पार्टी कार्यालय बसेको कोठाको भाडा तिर्नु पर्यो। यसरी 2-2 वर्ष बाँकी नराखिदिनु न।
म अहिले बिजी छु कि, पछि कल गर्छु ल।
यस्ता त छन् नगर पार्टी अध्यक्षको ताल, कम्तीमा भाडा त तिर्नुपर्छ बेलैमा।
नुनु, ए नुनु, खोइ मेरो कलेज चाउचाउ। ए नमस्ते दुम्याङ बुबु।
नमस्ते नमस्ते, भाग्यमानी हुनु, ठुलो हुनु, कत्रो गुवा हुने गरी हल्ला गरेको। आऊ बस यहाँ। तिम्रो दिदी यहाँ अहिले छैन, मम्मीसँग मामाहरू गइसकेको छ। ऊ तिमी चाउचाउ खाएर सुत अरे त्यहाँ है। तर सानो मान्छेले धेरै बल नगर्नु, ल्याँड बाहिर निक्लेर फेरि है। ल अनि कहाँ पुगेर आएको त अहिले?
अहिले त्यतै घर पुगेर आएको।
ए घर पुगेर आएको, ल ठिक छ ठिक छ। अनि आफ्नै घरमा बस्नु छोडेर कता कोठा भाडामा बसेको तपाईँ?
रहर होइन बाबु, देशको परिस्थिति।
ए कस्तो परिस्थिति पऱ्यो भाइ?
देशमा रोजगारीको व्यवस्था नै छैन, सबै विदेशतिर।
कुरो त एकदम सही नै गर्यो तिमीले।
घर बनाएर आफ्नै घरमा नबस्ने पहिलो परिवार सायद हामी नै होला।
कसरी हो भाइ?
घर बनाउनु भयो ब्याङ्कको लोन लिएर, किस्ता तिर्नलाई मात्र भए पनि घर भाडामा लगाउनु पर्यो।
अनि आमा बुवा चाहिँ के गर्नुहुन्छ भाइ?
बुवा काठमाडौँमा बस्नुहुन्छ, आमा चाहिँ यहीँ पसल गर्नुहुन्छ।
ए अनि बुवा चाहिँ काठमाडौँ के गर्नुहुन्छ भाइ?
के गर्नु हौ, ट्याक्सी चलाउनुहुन्छ। गाउँमा भएको सबै जग्गा बेचेर आधी सहर पस्नुभयो।
आदि सहर? आदि सहर भनेको चाहिँ के हो भाइ, मैले बुझिनँ त।
यो भर्खरै गाउँबाट नगर, नगरबाट सहर बन्दै गरेकोले मैले यसलाई आधी सहर भनिदिएको। आधी सहरमा एउटा छोरा एउटा छोरी पाएर बाबा काठमाडौँ छिरिहाल्नुभयो। यहाँ आमालाई छोराछोरी पढाउन र हुर्काउन ठिक्क।
यो छेत्रीको छोरा बोल्नुमा निकै बाठो छ है।
बाठो भएर के गर्नु हौ, सरकारको नीति नियमले गुलेली खरानी बनाइदिइहाल्छ।
आम्मामामामा, मान्छे हेर्दा जिरे, बोल्नु त कस्तो कडा हौ।
नेपालीका आधी बच्चाहरूलाई थाहा नै छैन कि हामी जन्मिने बित्तिकै विदेशीहरूको सयौँ डलर ऋण बोकेर जन्मिन्छौँ।
यसलाई भन्छ देशभक्तिको भूत जागेको। सबास जिरे सबास।
खै देशभक्तिको भूत जागेको हो कि सुतेको? यहाँ मान्छे मजाले जन्मिन पाएको छैन, कर तिर्नुपर्छ कर।
कस्तो कर भने भाइ, एकचोटि हामी पनि सुन्यौँ न, लु भन त।
मान्छे जन्मिने बित्तिकै जन्मदर्ताको फी तिर्नुपर्छ, त्यसमाथि लेखाबढीलाई दिने एक्स्ट्रा कर बाँकी नै छ।
ए भाइ त्यो कर होइन क्या, शुल्क हो शुल्क।
हो त्यही बनेको, शुल्क तिर्नलाई रहर होइन, कर छ कर।
मान्छे त च्याट जिरे रहेछौ त अनि।
यस्तो रहर बिनाको कर त कति छ कति, कति छ कति।
ल ल ल ठिक छ। ल तिमीले जानेको बुझेको रहर बिनाको कर के के छ सुनाउ देखि सुनिदिउँ।
सुन्नुहुन्छ भनिदिउँ?
ल भन भन के के छ।
एउटा डाइरेक्ट कर, अर्को इन्डाइरेक्ट कर, यसमा कसैको छैन रहर।
अनि एउटा कुरा तिमीलाई थाहा छ, कर बिना देश कसरी चल्छ थाहा छ?
कसरी चल्नु? विदेशी ऋण ल्याम ल्याम, पुरानोले पनि त्यही गर्ने हो, अहिले नयाँले पनि त्यही गर्दैछ अरे।
त्यसो मतलब सबै हावा हो।
मानौ त्यो कुरा हावा रे, तर खोइ कुनै ग्याङको माननीयले विदेशी चेलीको पेटमा हावा भरेको कुरा सत्य हो नि फेरि।
केटाकेटीले यस्तो कुरा गर्नु हुँदैन हौ।
हुन्छ, गर्नु हुँदैन म गर्नु हुँदैन, तर रहर बिनाको करको कुरा त गर्नुहुन्छ नि।
गर्न मिल्छ, के के गर्नु छ गर।
एकछिन है दुम्याङ बुबु, मेरो पेटको ब्याट्री अलिकति सिद्धियो, म अलिक ब्याट्री लिएर आउँछु।
ब्याट्री लिएर आउने? ल फुल ब्याट्री लिएर आउनु है त। ल यसको पनि ब्याट्री सिद्धिएछ कि, यसलाई पनि चार्जमा हाल्नु। ल जिरे,
हुन्छ, आएँ ब्याट्री लिएर सर।
जिरेको भुँडी किन यस्तो फुलिएर त्यस्तो खाँदो रहेछ नि, बुढी फुलिँदैन त? अस्ति आएदेखि तिमीहरूले केही पनि खुवाएको थिएनौ, पक्का पनि यो त नुनुले नै किनिदिएको होला होइन?
हो, दिदीले तपाईँको लागि राखिदिनु भएको।
ए अस्ति नुनुले झन्डै मलाई यहाँ एक प्लेट तातो कोइला र एक गिलास चिसो पानी खुवाएको थियो, आज जस राम्रै स्वागत गरेको रहेछ। ल ठिक छ, सारा नि त ल।
सङ्घीय सरकार कर, हामीलाई छैन रहर। इन्कम ट्याक्स, भ्याट, अन्तशुल्क कर, भन्सार महसुल, पुँजीगत लाभ कर, घर बहाल कर, सवारी साधन कर, मनोरञ्जन कर, दूरसञ्चार शुल्क।
रहर बिनाको कर पास फोर जिन्दगी।
एकछिन, अरू भन्न बाँकी नै छ। प्रदेश सरकारले लगाएको कर, हामीलाई छैन कुनै रहर। एकमा सवारी साधन कर, दुईमा मनोरञ्जन कर, 3 विज्ञापन कर, 4 कृषि आय कर, 5 पर्यटन शुल्क। अरू त के के हो के के।
कति कर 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 गरेको। यसरी नै सबै विद्यार्थीले किताब कण्ठ गर्ने भने त शिक्षामा ठुलो परिवर्तन आउँथ्यो।
यो किताब होइन, स्क्रिप्ट हो। के गर्नु, एक्टिङको किराले टोकिहाल्यो, अभ्यास त गर्नै पर्यो।
के गर्छ जिरे भाइ, नटोक्ने किराले ठोकिहाल्यो। त्यसो भए भन, स्क्रिप्टमा के के लेखेको छ?
गाउँ गाउँमा सिंहदरबार, स्थानीय सरकारलाई बुझाउने कर, घर जग्गा तथा सम्पत्ति कर, व्यवसाय कर, बहाल कर,
अरू भन के छ? कानबाट रगत आउनु भन।
नक्सा पास शुल्क,
पाहुना खुवाएको कि गाली गरेको?
फोहोर मैला तथा व्यवस्थापन शुल्क,
ल ल, तिमीलाई आशीर्वादै भयो, तिमी नेतै बन्छौ।
सवारी पार्किङ शुल्क, बजार शुल्क, अरू के के हो के के।
जे होस्, हामी नेपालीहरू 30 प्रकारको भन्दा बढी कर तिर्छौँ, अनि त्यही करदातालाई निःशुल्क स्वास्थ्य र शिक्षा खोइ बुझ्यौ तिमीले भाइ?
अर्को एउटा नयाँ कुरा आएको छ।
के कुरा हो भाइ, भन न त सुनिदिउँ।
मेरो बुवा ट्याक्सी चलाउनुहुन्छ, आफ्नो पीडा अरूले भनिदिनुपर्छ। एउटा ट्याक्सी किन्दा 200 देखि 300% ट्याक्स तिरेको हुन्छ।
त्यो सवारी साधन किन्दा नि त्यो सबैले तिर्छ क्या त्यो ट्याक्स भन्ने कुरा।
यति मात्र हो र कालो प्लेट लिनलाई 15 लाख तिर्नुपर्छ।
यो भनेको भित्री चलखेल हो, सिन्डिकेट प्रणाली हो। हामी जस्तो सिधा सादा जनताले त्यस्तो भित्री कुराहरू बुझ्दैनौँ के।
खोइ त बुझ्नेले भदौ 23 र 24लाई बुझेको, कोही बोल्दै नबोल्ने, कोही बोलेको बोले गर्ने, जुन जोगी आए पनि कानमा ठेरी घोसेको।
देशमा रकेट बनाउन सकिएला, तर यो बाँधा धपाउने मेसिन कहिल्यै बनाउन सकिँदैन। होइन भने आशिका दिदीलाई सोधेर हेर त।
को आशिका दिदी? म त चिन्दिनँ।
चिन्दैनौ? अन्त बाटोभरि मुतिनेलाई भिडियो खिच्ने मान्छे पनि चिन्नु छोड्यौ? ल छोडिदियो राजनीति कुरा। असाध्यै भन त, तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
कहाँ आउनु दुमियाङ्गु यस्तो बच्चाको गर्लफ्रेन्ड, ओढ्नी चारेपछि दुध आउँछ।
अनि यसो बनाउनु पर्दैन त।
खै कसैले गर्लफ्रेन्ड बनाऊ पनि भन्दैन।
ठिक छ ठिक छ, यस्तो केटाकेटीले गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउनु पनि हुँदैन।
दिमागलाई फुर्सद नै हुँदैन। बिहान उठ, कोचिङ जा, दिउँसो स्कुल जा, राति ट्युसन जा, माथा खराब।
ठिक छ ठिक छ, तिमीहरूको उमेरै पढ्ने बेला हो त, पढ्नुपर्छ नि है, पढेर ठुलो मान्छे बन्नु पर्यो है त।
दुम्याङ्गु, म किचन गएर आउँछु ल।
ल ल। आहो, चाउ चाउ र स्ट्रिप निकालेर गइगयो यो जिरेले। उफ।
कता हो साली नानी चिटिक्क परेर।
अहिले चिन्नु नजान्नु ढुङ्गाले हान्नु अहिले।
है एकछिन साली नानी, यति राम्री मान्छेले रिसाएको सुहाउँदैन क्या। ढुङ्गा टिप्ने भए दार्चुला जाउँ, नभए यसो चिनजान गरौँ न। औ वर्षमा पुऱ्याइदिन्छु।
मेरो खुट्टा छैन र?
तिम्रो खुट्टा काँधमा लगाउन त भनेर भन्न मिल्दैन।
आफूलाई खुब फिल्मको काजी सम्झेको होला नि।
आफूलाई आफूलाई काजी ठान्न त भाग्यको कुरा हो नि।
सम्झिने वाटर।
ए साँच्ची, what is your name? कति कक्षामा पढ्छौ? Principal name? Roll number 2।
जा भो नर्सरी क्लासको इङ्ग्लिस पक तँलाई मेरो दिदी र म भएर तँलाई धुलै हान्छु।
धुलाई मात्र होइन, सालीको त पात पनि मिठो हुन्छ।
त्यो पछि हेरौँला सालीको पात मिठो लाग्छ कि आची मिठो लाग्छ।
नमः शिवाय। हर हर शम्भो शिवाय शिवाय। सारे गरे सा नि सा रे ग म ग रे सा स म प म ग रे सा। नमः शिवाय। हर हर शम्भो शिवाय शिवाय।
ओइ दिदी, तेरो बुढाले मलाई बाटो छेकेर जिस्कायो।
मेरो बुढा कथा स्टार्ट नगरिकन यिनको कुरा नगर्न बहिनी।
त्यसलाई अब भेटौँ म त दिदी सिधै दार्चुलामा लगेर ढुङ्गा पकाउँछु।
कसले के भनेर?
खोइ एउटा डल्लै डल्लै थियो, भुरे भुरे थियो, कता हो सालीको नानी चिटिक्कै परेर भनेको थियो, म त्यसको साली हो।
हे छोड्दै, जसको भए पनि एक दिन साली बन्नै पर्छ।
हेर न यो मक्ख परेको।
मक्ख होइन बहिनी, यो प्राकृतिक कुरा हो। समयसँगै रूप, रङ र उमेरमा परिवर्तन आउँछ बहिनी।
इले अस्ति कथा लेख्ने भन्दै थिइस् नि दिदी, कस्तो लेखिस्?
यो कथा हाम्रो समाजमा देखिएको कथा हो बहिनी, जुन अन्तर्जातीय प्रेम कथा हो।
चमेली चमेली तिमी छौ मेरो मनभरि, चमेली चमेली तिमी नै हो मेरो सानानी। तिम्रो पछ्यौरी उडाइ लग्यो नि यो चञ्चले पिरतीको हावैले, आँखा गाजालु मुखै लजालु मनै खायो कटक्कै तिम्रो